सञ्चार क्षेत्र छ नि, यसमा यो हाम्रो समुदायको पहिचानलाई चाहिँ कसरी अथवा कतिको समेटेको पाउनुहुन्छ यहाँले? यहाँ चाहिँ सङ्घीय राजधानीमा बसिरहनु भएको छ होइन, यो हाम्रो पहिचान सम्बन्धी हाम्रो अब विभिन्न मूलधारका मिडियाहरू पनि छ, अब चाहिँ स्थानीय लेभलमा हुने अरू मिडियाहरू पनि छन् होइन। यसमा चाहिँ हाम्रो पहिचान सम्बन्धी मुद्दा कसरी उठिरहेको छ अथवा चाहिँ कसरी समेटिएको छ, कतिको समेटिएको छ जस्तो लाग्छ यहाँलाई?
नमस्कार सबैजनालाई। मूलधारको मिडियामा कतिको समेटिएको छ भन्ने भन्दा पनि मलाई मेरो लागि फर्स्टमा पहिचान भनेको मैले बुझेको चाहिँ अहिले र मैले गर्न सक्ने होइन, उतार्न सक्ने, व्यवहारमा उतार्न सक्ने भनेको अहिले मेरो गुरुङ पहिरन हो मेरो लागि होइन। तमु सञ्चारकर्मी हुँ, तमु सञ्चारकर्मी भएपछि गुरुङ पहिरन सुरु भएको हो मेरो। अनि अहिले अलिकति अब 65तिर हो त्यो भएको भनेपछि लगभग 13-14 वर्ष होइन हुन लाग्यो। अहिले योसम्म आइपुग्दाखेरि चाहिँ तमु महिलाहरूले लगाउनुहुन्छ, तमु पुरुषहरूले, तरुण पुरुषहरूले चाहिँ बाख्रामै चित्त बुझाइरहनु भएको छ होइन, फुल ड्रेस लाउनलाई अलिक गाह्रो मान्नु भएको छ। अनि तमु सञ्चार भएको नाताले र मिडियाकर्मीमा भन्दाखेरि चाहिँ हामीले तमु सञ्चारकर्मीकै उसमा भन्नुपर्दाखेरि म पनि एकजना तमु सञ्चारकर्मीकै हिसाबले अहिले हामीले सुरु गरेको यो यस्तो प्रकाशनहरू सुरु गरिरहेछौँ होइन। र रिसेन्टली भनेको गत वर्ष गरेको चाहिँ यो तमु कय भन्ने हो। अब यो तमु कय चाहिँ फेरि देवनागरी उसमा लिपिमा हो होइन, अहिले चलिरहेको हाम्रो गुरुङमा त होइन।
लिपिमा छ।
त्यसकारण लेख्नलाई चाहिँ एकदमै गाह्रो। अब गुरुङमै बोल्ने हाम्रो, तर देवनागरीमा लेख्नु पर्दाखेरि चाहिँ गाह्रो। यो एउटा अङ्क चाहिँ हामीले निकाल्यौँ होइन, एउटा अङ्क चाहिँ निकाल्यौँ, दोस्रो अङ्कमा काम गर्दैछौँ। हाम्रो 5जनाको समूह छ, तर 5जनाको समूह त कलेक्सन गर्ने, लेख्नलाई भन्ने होइन, त्यस्तो छ। त्यसकारण बल्ल बल्ल यो आउँदैछ। त्यस कारण तमु
म ठ्याक्कै यसैमा जोड्छु, जस्तै हामीले ठ्याक्क भन्दाखेरि गुरुङ पहिचान अथवा हाम्रो पहिचान भन्दाखेरि हाम्रो वेशभूषा, हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति झट्ट हेर्दाखेरि हामी त्यो बुझ्छौँ नि त। त्यसलाई चाहिँ यो मूलधारका मिडियाहरूले हाम्रो जस्तै तपाईँले भन्नुभयो तपाईँहरू आफ्नै प्रयासमा यो सञ्चारकर्मीको प्रयासमा यो निकाल्नुभयो होइन, गुरुङ न्युज.कमहरू छ होइन। र अरू मिडियाले, मूलधारका मिडियाले अथवा स्थानीय अरू मिडियाहरू विभिन्न जिल्लामा छ नि त, उनीहरूले चाहिँ कसरी चाहिँ हाम्रो यो पहिचानलाई, हाम्रो भाषा संस्कार संस्कृतिलाई कसरी चाहिँ कतिको समेटेको जस्तो लाग्छ भन्ने कुरा हो तपाईँलाई मेरो जिज्ञासा।
स्पेसली लोछारको बेला कभर हुन्छ, त्यो पनि फोटोहरू धेरै होइन। अनि त्यसपछि कार्यक्रमहरू भएको छ भने कार्यक्रमहरू गरेको त्यो न्युजको हिसाबले कभर भइरहेको हुन्छ। अनि त्यसपछि अफकोर्स कान्तिपुरमा, नयाँ पत्रिकामा हाम्रै भाइहरू बहिनीहरू होइन पत्रकारहरू भएको नाताले अलिकति कभर हुन्छ, नभएको ठाउँमा चाहिँ अलिक गाह्रै छ। अब त्यो गाह्रो हुँदाखेरि मलाई लागेको चाहिँ हामी तमु सञ्चारकर्मीहरूले जुन अथवा तमु र छोजतीले गर्छ नि त मेन लोछारको कार्यक्रम, त्यतिखेर गर्दाखेरि जुन प्रेस रिलिजहरू हुन्छ नि त्यो चाहिँ हाम्रै समूहले हाम्रै प्रकारले निकालेर दियो भने चाहिँ प्रकाशन हुनलाई सजिलो हुन्छ कि जस्तो लाग्छ मूलधारको मिडियाहरूमा कि। अनि मफसल अथवा अरू ठाउँहरूमा चाहिँ निस्किरहेको देख्छु, स्पेसली पोखरा, लमजुङ, चितवनतिर चाहिँ, अनि बुटवलमा भीम सरहरू हुनुभएको भएर होइन, त्यही भएर स्पेसिफिक मान्छे नभएसम्म चाहिँ अलिकति निस्किएको देखेको गाह्रै छ।
अनि प्रसारको कुराहरू पनि गरौँ, जस्तै नेपाल टेलिभिजनमा होइन, त्यहाँ पनि गुरुङ भाषाको समाचारदेखि कार्यक्रमदेखि लिएर आउँछ होइन। अनि त्यसपछि गोर्खापत्रमा भयो, अनि विभिन्न जिल्लाका गुरुङ बाहुल्य भएको ठाउँहरूमा पनि गुरुङ भाषाका समाचारहरू रेडियोमा यताकता सुन्न सकिन्छ होइन। अब खास गरी ती कुराहरूले चाहिँ अब हाम्रो कुराहरू बोकिरहेका छन् कि हामीभन्दा परको कुराहरू चाहिँ बोकिरहेका छन्, यहाँले के पाउनु भएको छ, त्यस्तो पाउनु भएको छ?
परको कुरा त अलिक बोल्ने बोकिन्छ कि जस्तो लाग्छ। गोर्खापत्रमा चाहिँ जुन होइन यहाँ रबिन भाइ आउनु भएको चाहिँ भएको छैन, रबिनहरू होइन अन्तादीहरूले गरिराख्नु भएको भएर धेरै कुरामा नयाँ नेपाल भनेर पेज छ, बिहिबारको दिन गुरुङ त्यो गुरुङ सम्बन्धी होइन निस्किन्छ। अनि त्यसै गरेर नेपाल टेलिभिजनमा अन्ता अहिले आउनुभएको पनि छ होइन, उहाँले गर्दाखेरि अब सबैले बुझ्छ कि बुझ्दैन फेरि त्यो हुन्छ नि, त्यस कारण चाहिँ तर सुन्नलाई एक प्रकारको राम्रो लाग्छ, बुझिन्छ पनि अहिले नेपाल टेलिभिजन र अनि रेडियो नेपालमा क्षेत्रीय प्रसारणतिर पनि रेडियो के अरे गुरुङ भाषामा समाचारहरू प्रसारण चाहिँ हुन्छ, त्यो हिसाबले छ। तर विषयवस्तु चाहिँ त्यो हुन्छ नि त्यो दोचारहरू होइन, कुनै कार्यक्रम भएको छ भने त्यसको बारेमा मात्र स्पेसली न्युजको हिसाबले मात्र भइरहेको देखेको छु। फिचर राइटिङहरू, इन्भेस्टिगेटिभ हुन्छ नि, त्यसको बारेमा चाहिँ छैन। तर गुरुङ तमिसोचा कर्मीले भनौँ न, यो एउटा चाहिँ निकाल्न कोसिस गरेको कि अहिलेसम्ममा 13-14 अङ्क निस्किसक्यो हरेक वर्ष। त्यो वर्गमा जुन पोस्टमा होइन, वर्गमा त्यो वर्गभित्र गरेको उनीहरूको कामहरू भनौँ न, मान्छेको अध्यक्ष भएको अथवा प्रमोसन भएको अनि स्वास्थ्यको क्षेत्रमा होइन, खेलकुदको क्षेत्रमा भएकोहरूको बारेमा चाहिँ फिचर गर्ने काम चाहिँ भएको छ। त्यस कारण अब यो पनि कहिलेकाहीँ लेख्दा लेख्दा कहिलेकाहीँ अलिक मोटो धेरैजनाको कभर गर्न सकिन्छ, कहिलेकाहीँ चाहिँ एकदमै पातलो होइन, यसरी पनि निकाल्नु परिरहेको छ, जस निस्किरहेको छ। त्यस्तै गरेर यहाँ तमु आदिकर्मी हर्कबहादुर गुरुङ उहाँको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ यहाँ लाला गुरुङ, अनि तमु संचारकर्मीको पनि अध्यक्ष हुन्छ, उहाँहरूले पनि कोसिस गरिरहेको छ, मैले देखेको छु। त्यस कारण स्टिल सीमित छ कि हाम्रो आफ्नै समुदाय भएको छ। अघि सुशान्तले भन्नुभयो नि आफ्नै समुदायबाट सुरु गर्नुपर्ने हो कि भन्ने कुरा छ, त्यो चाहिँ हामी आफै लाग्नुपर्छ जस्तो लाग्छ।
यो अब चाहिँ यहाँ जोगाउँदै आएको थियो, अझै पनि निरन्तर छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब यति हुँदाहुँदै पनि हाम्रो यो चाहिँ त्यसमा पनि हाम्रो यो पेताहरू जस्तै शास्त्रको कुराहरू अझै पनि एकरूपता छैन।